नमस्ते साथीहरू, अहिले नेपालमा एकदमै हो हल्ला चलिराखेका छन्। कतिपय मानिसहरूले भन्नुहुन्छ कि नेपालको नाम ग्रे लिस्टमा आइसकेका छन्, तर कतिपय मानिसहरूले भन्नुहुन्छ होइन, अहिले नेपालको नाम ग्रे लिस्टमा आएकै छैन। अर्थात् हल्ला चाहिँ चलिरहेछ बजारमा, grey list, grey list, grey list, नेपालको नाम छ या छैन, यसमा धेरै मानिसहरू असमञ्जसमा हुनुहुन्छ। साथीहरू, आज तपाईलाई ग्रे लिस्टको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। आखिर यो ग्रे लिस्ट हो के र ग्रे लिस्टलाई कसले सञ्चालन गर्छ? यदि कुनै देशको नाम ग्रे लिस्ट अन्तर्गत आएमा त्यो देशलाई कस्तो असर हुनेछ, आज सम्पूर्ण जानकारी यो भिडियोको माध्यमबाट तपाईलाई प्राप्त हुनेछ। र साथसाथमा तपाईलाई यो पनि बताउने छु कि ग्रे लिस्टमा नेपालको नाम छ या छैन। त सर्वप्रथम हामीलाई यो जान्न जरुरी छ कि ग्रे लिस्टको सञ्चालन कसले गर्दै रहेछ। साथीहरू, FATF अर्थात् फाइनेन्सियल एक्सन टास्क फोर्स एउटा संस्था हो, विश्वव्यापी एउटा प्रचलित संस्था हो र जुन संस्था अन्तर्गत विश्वका 40वटा राष्ट्रहरू मेम्बर हुनुहुन्छ। ठुला ठुला राष्ट्रहरू FATF को मेम्बर हुनुहुन्छ र यो संस्थाले विश्वका हरेक देशलाई नजिकबाट वाच गर्ने गर्छ। विश्वका हरेक देशको अर्थतन्त्रको बारेमा एकदम नजिकबाट उहाँहरूले निगरानी गर्नुहुन्छ। यदि कुनै कमजोरी पाएमा, कुनै देशको अर्थव्यवस्था एकदमै नराम्रो छ भने यो संस्थाले त्यो देशलाई सचेत गर्छन् कि तपाईको देशको अर्थव्यवस्था राम्रो छैन, यसलाई सुधार गर्नुहोस्, यसलाई परिवर्तन गर्नुहोस्, ताकि तपाईको देश र तपाईको नागरिकको भलो होस्। रियलमा FATC को जुन काम हुन्छ नि, त्यो काम, त्यो उद्देश्य वित्तीय प्रणालीलाई सुरक्षित बनाउने हो। कुनै पनि देशको वित्तीय प्रणालीलाई विकसित गर्ने हो, सुरक्षित बनाउने हो। तर यदि कुनै देशले मानेन भने, उहाँको कुरालाई ध्यान दिएन भने तापनि यो संस्थाले FATF संस्थाले बारम्बार उहाँलाई सचेत गराउनुहुन्छ। यदि मानेन भने, ध्यान दिएन भने, आफ्नो देशको अर्थव्यवस्थालाई सुधार गरेन भने बाध्य भएर यो संस्थालाई त्यो देशलाई ग्रे लिस्टको सूचीमा राखिदिन्छ। अब ग्रे लिस्टको सूचीमा परिसके पश्चात भविष्यमा त्यो देशमाथि कस्तो खाले असर हुनेछ त्यसबारेमा तपाईलाई बताउने छु। तर सर्वप्रथम हामीलाई यो जान्न जरुरी छ कि ग्रे लिस्टमा पर्नुको मुख्य कारण के होला। FATF को अनुसार यदि कुनै पनि देशले मनी लन्ड्रिङलाई नियन्त्रण गर्ने सकेन भने त्यो देश ग्रे लिस्टको सूचीमा आउन सक्छ। आतंकवादी गतिविधि वित्त पोषण रोक्ने प्रभावकारी कदम चाल्ने सकेन भने त्यो देश पनि ग्रे लिस्टको सूचीमा आउनेछ। अवैध वित्तीय कारोबारमा वृद्धि हुनु, इलिगल फाइनेन्सियल एक्टिभिटिज एकदम बढी हुनु, त त्यस्ता देशहरू नि ग्रे लिस्टमा आउने गर्छन्। साथीहरू, मैले FATF यो संस्थाको बारेमा जानकारी गुगलको माध्यमबाट गरे, च्याट जीपीटीको माध्यमबाट पनि जानकारी प्राप्त गरे र यो संस्थाको वेबसाइटमा जब मैले सर्च गरेँ नि त त्यहाँ मैले के फेला पारे, 25 अक्टोबर 2024 सम्म FATF अनुसार 24वटा कन्ट्री, अहिलेसम्म 24वटा कन्ट्री ग्रे लिस्टको सूचीमा परिसकेका छन् र यो 24वटा कन्ट्री मध्येमा नेपालको नाम छैन साथीहरू। तर साथीहरू, जब मैले फेरि सर्च गरेँ च्याट जीपीटीको माध्यमबाट, गुगलको माध्यमबाट, त त्यहाँ मलाई के जानकारी फेला परेका छन् कि अहिले हाल फिलहाल यो संस्थाले 21 फेब्रुअरी 2025 मा मिटिङ गरेका रहेछन्। अहिले हाल फिलहाल अहिले फेब्रुअरी महिना हो र फेब्रुअरी 21 तारिकमा FATF ले मिटिङ गरेका रहेछन् कि कुन देशलाई ग्रे लिस्टमा राख्ने या नराख्ने। र यो मिटिङमा पाकिस्तानलाई ग्रे लिस्टमा राखिसकेका छन्। म्यानमार अर्थात् बर्मा, जसलाई पुरानो नाम हामी बर्मा भन्छौँ, अहिले नयाँ नाम म्यानमार छ, त्यसलाई पनि ग्रे लिस्टमा यो संस्थाले राखिसकेका छन्। साथसाथमा नेपाललाई पनि यो सूचीमा राख्ने निर्णय गरिसकेका छन्। नेपाललाई पनि 21 फेब्रुअरी 2025 मा FATF को मिटिङमा नेपाललाई पनि ग्रे लिस्टमा नाम राख्ने प्रस्ताव पारित भइसकेका छन्। तर साथीहरू, नेपाललाई 2 वर्षको टाइम दिएका छन्। यदि 2 वर्षभित्र तपाई आफ्नो अर्थव्यवस्थालाई सुधार गर्नुहुन्छ भने त बल्ल तपाईको नाम ग्रे लिस्टबाट हटिनेछ, अन्यथा हट्नेवाला छैन। त अहिले प्रारम्भिक दौरमा नेपाललाई 2 वर्षको समय दिएका छन्। मैले अघि तपाईलाई के जानकारी दिएका थिए कि FATF को नियम अनुसार यदि कुनै देशमा मनी लन्ड्रिङ नियन्त्रण छैन भने, एकदम बिग्रिसकेका छन् भने त त्यो देशलाई ग्रे लिस्टमा राख्ने सकिन्छ। अब हामीलाई यो बुझ्नु पर्यो कि आखिर यो मनी लन्ड्रिङ हो के र मनी लन्ड्रिङ कसलाई भनिन्छ। गैर कानुनी तरिकाबाट प्राप्त गरिएका पैसालाई कानुनी रूप देखाउने प्रयासलाई नै मनी लन्ड्रिङ भनिन्छ। अर्थात् ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रयास नै मनी लन्ड्रिङ हो।
गैर कानुनी तरिकाले कमाएको पैसालाई बैंक, वित्तीय संस्था, व्यवसाय, क्यासिनो, सेयर बजारमा प्रवेश गराई त्यो पैसालाई व्हाइट बनाउने जुन प्रयास हुन्छ नि, त्यसलाई नि मनी लन्ड्रिङ भनिन्छ। एक देशबाट अर्को देशमा पैसा पठाउने या विभिन्न फर्जी कम्पनी या फर्जी संस्थाको माध्यमबाट पैसालाई लुकाउने प्रयास गर्ने नि मनी लन्ड्रिङ हो। र यही मनी लन्ड्रिङलाई कन्ट्रोल गर्न, सुधार्न FATF ले सचेत गराउँछ देशहरूलाई। र नेपाललाई पहिले पनि सचेत गराएका थिए कि तपाईहरू सुध्रिहाल्नुहोस्, तपाईको देशमा मनी लन्ड्रिङ एकदम खस्ता हालतमा छ, बिग्रिसकेका छन्। तर देशका जुन शासक वर्ग हुनुहुन्छ उहाँलाई बाल मतलब आफ्नो जे काम गर्न छ गरिराख्नु भएको छ। र बाध्यता भरे यो संस्थालाई 21 फेब्रुअरी 2025 मा नेपाललाई ग्रे लिस्टमा राख्ने बाध्य हुनुभयो, नाम राखिसकेका छन्, तापनि 2 वर्षको समय अझै दिएका छन्। र मनी लन्ड्रिङ कसरी हुने गर्छ त्यो तपाईलाई बताउने छु। लागु औषध तस्करीबाट, ड्रग्सबाट, लागु औषध तस्करीबाट जुन पैसा आर्जन हुन्छ नि, त्यसलाई मनी लन्ड्रिङ अन्तर्गत परिभाषित गरिन्छ। आतंकवादी गतिविधि, यो तरिकाबाट पनि जुन आय अर्जन हुन्छ त्यो पनि मनी लन्ड्रिङ अन्तर्गत आउँछ। करप्सन, भ्रष्टाचार, कर छली, कसैले करलाई छल्नुहुन्छ भने त्यो पनि मनी लन्ड्रिङ अन्तर्गत आउँछ। अवैध हतियार कारोबार, मानव तस्करी, भुटानी शरणार्थी प्रकरण त थाहा होला नि तपाईहरूलाई, यो मानव तस्करी हो। र मानव तस्करीको माध्यमबाट जुन आय अर्जन हुन्छ, जुन पैसा कमाउनु हुन्छ नि, त्यो पनि मनी लन्ड्रिङ अन्तर्गत आउँछ। जबरजस्ती वसुली, कसैलाई डराएर धम्काएर जुन फिरौती मागिन्छ नि, त्यो पनि मनी लन्ड्रिङ अन्तर्गत आउँछ। र अनलाइन स्क्याम, अनलाइन जुन स्क्याम हुन्छ अर्थात् ठगी हुन्छ, त्यो पनि मनी लन्ड्रिङ अन्तर्गत आउँछ। यी सबै माध्यमकोबाट जुन आय अर्जन हुन्छ, जुन पैसा हुन्छ नि, र त्यो पैसालाई गलत तरिकाबाट आएको पैसालाई लिगल बनाउने प्रयास गर्ने, व्हाइट मनी बनाउने प्रयास गर्ने नि मनी लन्ड्रिङ अन्तर्गत आउँछ, जुन एकदम कानुन विपरीत पनि हो र गलत पनि हो। यसैलाई बन्द गर्नुको लागि, यसैलाई रोक्नुको लागि FATF ले नेपाललाई बारम्बार निर्देश दिँदै आइराखेका थिए। तर हम तो नहीं सुध्रेंगे, यही हाल भइरहेछ। अब तपाईलाई यो बताउने छु, यदि कुनै देशको नाम ग्रे लिस्टमा आइदियो भने त भविष्यमा त्यो देशलाई कस्तो खाले असर हुन सक्छ, यसबारेमा जान्न हामी तपाईलाई एकदम जरुरी छ। साथीहरू, नेपालको नाम ग्रे लिस्टमा आइसकेका छन्, तर 2 वर्षको समय अझै दिएका छन् FATF ले।
2 वर्ष पश्चात पनि यही चाल ढाल भयो भने, यही व्यवहार भयो भने नेताहरूको थाहा छ के हुन्छ? भविष्यमा नेपालमाथि नराम्रो प्रभाव पर्न सक्छ। ग्रे लिस्टमा परेपछि त्यो देशलाई कस्तो खाले असर हुन्छ, त्यो असरको बारेमा तपाईलाई केही जानकारी दिने गइरहेको छु। विदेशी लगानीमा गिरावट हुनेछ। विदेशी लगानीकर्ताहरू लगानी गर्ने डराउँछन्, मान्दैन नेपालमा लगानी गर्नको लागि। अन्तर्राष्ट्रिय बैंकिङ प्रणालीमा असर हुन्छ। अन्तर्राष्ट्रिय ब्याङ्कहरूले ग्रे सूचीमा परेका देशहरूसँग कारोबार गर्दा थप कडाई अपनाउन सक्छ, थप केही नियमहरू शर्तहरू राख्न सक्छ। अन्तर्राष्ट्रिय संस्थाबाट ऋण पाउन पनि गाह्रो हुन सक्छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष अर्थात् IMF तथा अन्य दात्री संस्थाहरूले ग्रे सूचीमा परेका देशहरूलाई ऋण दिनु अघि धेरै थप शर्तहरू राख्न सक्छ या ऋण नदिने पनि सक्छ। अन्तर्राष्ट्रिय आयात निर्यातमा असर हुन्छ। ग्रे सूचीमा परेका देशहरूलाई आयात तथा निर्यात दुवैमा नराम्रो अप्ठ्यारो पर्न सक्छ। आयात निर्यात दुवैमा एकदमै ढिलाइ हुन सक्छ, जुन देशको विकासको लागि एउटा घातक पनि हो। रेमिटान्समा पनि असर पर्न सक्छ। विदेशी पर्यटकहरू पनि आउन छोड्न सक्छ, नआउन पनि सक्छ, किनकि उहाँलाई सुरक्षा महसुस हुँदैन त विदेशी पर्यटकहरूको सङ्ख्या पनि कम हुन सक्छ। देशको अन्तर्राष्ट्रिय छविमा नकारात्मक प्रभाव पर्छ। मित्र राष्ट्रहरू पनि टाढा टाढा हुने गर्छ, अर्थात् त्यो बेला कसैले पनि साथ दिने छैन। विदेशको कूटनीति सम्बन्ध पनि बिग्रिँदै जान्छ र मुद्रा अवमूल्यन हुन्छ, अर्थात् देशको मुद्राको मूल्य एकदमै दिन पर दिन डाउन हुँदै जान्छ। विदेशी लगानी र व्यापारमा पनि गिरावट आउँछ र वित्तीय प्रतिबन्धको जोखिम एकदम बढी हुन्छ। यदि ग्रे लिस्टमा परेका देशहरूले वित्तीय प्रणालीमा सुधार गरेन भने, अटेर गरिदिए भने त ग्रे लिस्टमा परेका अटेर देशलाई यो संस्थाले FATF संस्थाले ब्ल्याक लिस्टमा राख्न सक्छ। ब्ल्याक लिस्टमा, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा राख्न सक्छ। ब्ल्याक लिस्ट भन्नुको मतलब विश्वको कुनै पनि देशबाट उहाँको सम्पर्क हुँदैन, एक्लो हुन्छ, मात्र एक्लो। उहाँको गुनासो, उहाँको पीडा कसैले सुन्नेवाला छैन। देशमा केही समस्या आइदियो भने, बाढी पहिरो भूकम्प आइदियो भने ग्रे लिस्टको सूचीमा परेका देशहरूलाई र ब्ल्याक लिस्टमा गएका देशहरूलाई कुनै पनि राष्ट्रले सहयोग गर्ने छैन साथीहरू। यसले के हुन्छ कि देशको जुन अर्थव्यवस्था छ त्यसमा असर हुन्छ, विकास रोकिन्छ, रोजगारी घट्दा जान्छ, बेरोजगारी बढ्दा जान्छ, परिणामस्वरूप बजार महँगी हुन्छन् र गरिबीको सङ्ख्या बढ्दा जान्छ, मानिस गरिब हुन थाल्छन्, मध्यम वर्गबाट निम्न वर्गमा आउँछ। ग्रे लिस्टमा परेका राष्ट्रहरू यदि उहाँले आफ्नो व्यवस्थालाई सुधार गर्नु भएन भने तब साथीहरू, ग्रे लिस्टमा परेका देशहरू बाहिर पनि निस्किन सक्छ। ग्रे लिस्टको सूचीमा परेका देशहरूको नाम हट्ने पनि सक्छ, तर उहाँलाई केही कुरामा ध्यान दिनै पर्छ। ग्रे लिस्टबाट बाहिर कसरी निस्किने? सर्वप्रथम सरकारलाई निष्पक्ष र पारदर्शी वित्तीय प्रणाली लागू गर्नुपर्छ। आय स्रोतभन्दा बढीको सम्पत्ति भएकालाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ। स्विस ब्याङ्कमा राखेको ब्ल्याक मनीलाई कानुनी प्रक्रियाबाट देशमा भित्राउनु पर्छ। देशको सम्पदा हडपेका, लुटेका, ठगेका सबैलाई एकदमै सख्त कारबाही गर्नुपर्छ। र जुन अहिलेको अवस्थामा मलाई लाग्दैन कि नेपालले यस्तो कडा कारबाही गर्ला। एउटा कहावत तपाईले सुन्नु भएको छ कि यदि बिरालोलाई दुधको रक्षा गर्नुको लागि राख्नुहुन्छ भने त्यो बिरालोले त दुध सबै खाइदिन्छ। अर्थात् यदि चोरलाई भन्नुहुन्छ कि तपाई आफ्नो व्यवस्थालाई सुधार्नुहोस्, तपाईको व्यवस्था बिग्रिरहेछन्, जसको चोरी गर्ने बानी लागिसकेका छन् उसले व्यवस्था सुधार्छन्? मतलबै छैन। र यो व्यवस्था तब परिवर्तन हुन्छ जब पुराना सोच भएका र अहिले जुन व्यवस्थापिका सरकार छ नि, अहिले जुन सरकार चलिरहेछ नि, त्यसलाई हटाउनु पर्यो। अहिले जुन सोच छ त्यो सोचलाई परिवर्तन गर्नु पर्यो। नयाँ सोच भएका नयाँ पुस्तालाई देशप्रति उहाँको एउटा ध्यान हुनु पर्यो, उहाँलाई अगाडि लाउनु पर्यो। साथीहरू, म काङ्ग्रेसी हो, म एमाले हो, म माओवादी हो भन्नु अगाडि सर्वप्रथम हरेक नेपालीलाई कुनै पनि पार्टीको परिचय दिनु हुँदैन। यदि सच्चा देशभक्त नेपाली छ भने त काङ्ग्रेसी, एमाले या माओवादी हुनु अगाडि सर्वप्रथम हामी नेपाली हो, यो बुझ्नु पर्यो। काङ्ग्रेस पार्टी रहोस् या नरहोस्, माओवादी पार्टी रहोस् या नरहोस्, एमाले पार्टी रहोस् या नरहोस्, तर देश रहनुपर्छ। यदि देश छ भने सबै थोक छ। और देशलाई छोडेर पार्टीतिर लाग्नुहुन्छ भने, पार्टीका नेतातिर लाग्नुहुन्छ भने त देश कहिले पनि बन्दैन, झन झन तल जान्छ। त पार्टीको कार्यकर्ता होइन, देशको सपुत बन्नुहोस्, राष्ट्रको छोरा बन्नुहोस्, राष्ट्रको छोरी बन्नुहोस्, बल्ल राष्ट्र बन्छ। काङ्ग्रेसी, एमाले, माओवादी हुनु अगाडि सर्वप्रथम तपाई हामी सबैजना नेपाली हो। नमस्ते, धन्यवाद।